सुदन गुरुङ अब गृहमन्त्रीमा दोस्रो पटक फर्किँदै गर्दाखेरिमा गृहमन्त्रीको शपथ खाएको 24 घण्टा नबित्दै दुई चारवटा ठुला ठुला माछाहरूलाई जेलको हावा फेरि त्यसरी नै समाउ।
यस, त्यसै गर र तिम्रो काम ज्यादै पछाडि जाने होइन। अहिले 62 यताको जति फाइल खोलिसकेको छ, भ्रष्टाचारको वाइट बडी काण्ड छ, सुन काण्ड छ, जनमुक्ति सेना काण्ड छ, गिरिबन्धु काण्ड छ, क्याम्बोडिया काण्ड छ, ललिता निवास काण्ड छ, कति काण्ड, कति भेपिङ काण्ड छ, यति काण्डहरू छन् यहाँ, ललिता निवास काण्ड छ भनेदेखि त्यत्रो खोलिसकेका फाइलहरूलाई तिमी अब त्यसमा अगाडि जस्तै नारायण काजीले पहिले गरेका थिए, गर्न खोजेका थिए, तिमीले त्यस्तै गरेर अगाडि बढ।
हजुर।
त्यहाँ अहिले तत्काल हामीलाई फाइदा, किन अहिले के छ भने यो त्यो सारोकार अहिलेको पोलिटिकल विषय परेको छ। मन्त्री त्यही, भने पहिलेको मन्त्री त्यही बाँचेकै छन्, पोलिटिक्स पार्टीमै छन्, पदमै छन् र पावरमै खेलाउने अवस्थामा छन्।
छन्। छन्।
भनेपछि यो मुद्दाहरू अहिले खोल्नु र त्यो छानबिन गरेर त्यसलाई ठोस कदम पुर्याउनु त्यो एकदम नेपाललाई फाइदा हुन्छ, अगाडि बढ्न सकिन्छ।
तर योभन्दा अघिल्लोचोटि सुदनले जे गरे त्यो हतार गरे भन्थे नि मान्छेहरूले।
नो, उसले हतार गर्ने अवस्थै थियो, किनभने नेपालले अब हतार गरे अगाडि बढ्नुपर्छ, तर हतार गर्दाखेरि लतार गर्नु हुँदैन, हतार गर्दाखेरि लतार चाहिँ गर्नु हुँदैन। हामीले जे कदम चाल्थ्यौँ उनले पहिले सोचुन्, नेपाल अगाडि लग्छु कि म पछाडि जान्छु, फड्को मार्छ कि ब्याक जान्छ, त्यो हरेकचोटि त्यो बुझ। जस्तो बीपी कोइरालालाई भन्दाखेरि के भन्नुहुन्थ्यो बीपीले, तिमीलाई समस्या भयो भने हलो जोत्ने व्यक्तिको सोच भन्नुहुन्थ्यो कि। त्यसैले म भन्छु दुईजनालाई, जे गर्छु तिमी हतारमा गर, ठिक छ, एकदम तत्परताको साथ गर, तत्परताको साथ गर, सोच खालि अगाडि हो कि पछाडि हो, अगाडि जानेछु कि पछाडि जानेछु। र अहिले because 62 यताको चाहिँ तत्तातै छ, फाइल खोलिसकेको छ, ती व्यक्ति जहाँको त्यहीँ छन्, पावरमा जान खोजिरहेका छन्, त्यस्ता खोल्यो भने नेपाललाई त्यसबाट भ्रष्टाचार मुक्ति गर्न सक्यो भने हामी अगाडि जान्छौँ। राजदरबार हत्याकाण्ड जस्तो इक्जाम्पल दिए तिमीले भन्यौ, त्यो राजपाटमै गइसकेको छ, त्यसलाई अहिले खोल्दा हामी धेरै फाइदै छैन। कसलाई गर्ने, अब कसलाई के गर्ने त्यसमा? बालन शाहको सरकारमा अगर कुनै मन्त्रीले गरेर देखाएको छ भने सुदन उनीहरूले देखायो, किनभने डाइरेक्टली जनताकोसँग सारोकारको विषय उठाइकन र नेपाललाई अगाडि लड्ने काम गरेको छ भने भनेको थिएँ मैले। बालन शाहको सरकारले अरू कसै पनि त्यस्तो काम गरे, बालन शाहले पनि त्यस्तो केही गर्न सकेको छैन मैले भनेको थिएँ मलाई। सुदन गुरुङले मलाई अरू त के पनि गर्नु पर्दैन, मेरो लागि चाहिँ नि उनको सम्पत्ति कति छ के छ मलाई कुनै मतलब, उनले लगानी दीपक भट्टराई जो गरे त्यो उनले सेयर मार्फतबाट गरेका हुन्, दलाल मार्फत गरेका हुन् भने त्यति मात्र दलालको नाम मात्रै दियो मलाई पुग्छ। मैले भने सुदन गुरुङ हामी मन पराएको मान्छे, अगर कुनै मन्त्रीले जेन्युन राम्रो काम, फड्को मार्ने काम, जनताको काम गरे हो भनेदेखि सुदनले गरेका हुन्, नेपाललाई अगाडि लग्ने बाटो उनी हिँडेका हुन्, उनी आउन् म एकदम खुसी हुन्छु, तर सफाइ लिएर आउन्, सफाइ भने क्लिन चिट पाएर आउन्, ब्याकडोर एन्ट्रीबाट होइन, सफाइ दिलाएर आयो भने सफाइ पाएर आउनु पर्यो। अब बालन शाहले आफ्नो हिसाबले कमिसन बनाएको छ, आफूले लिएका छन्, हामीले त त्यो विश्वस्त भएन। त्यसले म चाहन्छु कि सुदन गुरुङ क्लिन चिट लिएर आयो भने म धेरै खुसी हुन्छु। अहिले क्लिन चिट लिएर आएको हो कि ब्याकडोर एन्ट्रीबाट आएको, त्यो हामीले क्लियर हुनु पर्यो। त्यसको लागि प्रतिवेदन काटछाट नगरिकन विशुद्ध रूपमा पब्लिकमा आउनु पर्यो। सुदन गुरुङ जस्तो काम गर्ने व्यक्तिलाई त्यो दाग लागेर आउनु हुँदैन थियो, त्यो अस्पष्ट रूपमा आउनु हुँदैन थियो, ब्याकडोर एन्ट्रीबाट ल्याइए भने हुँदैन थियो कि फ्रन्ट डोरबाट आएको हुँ, त्यो हुनुपर्थ्यो। अघिल्लो पालि मन्त्री हुँदाखेरि सोझे हामीले भन्यौँ कोरा छ तर स्ट्रेट फरवर्ड एन्ट्री आएछ अघिल्लो पालि आउँदाखेरि, र उसले 15 दिनमा गजब पनि देखायो।
हो।
सुदन गुरुङ आएकोमा खुसी छु म, तर त्यो आएकोमा अब त्यसमा कति बल छ भन्ने कुरा नैतिकतामा डिपेन्ड गर्छ, त्यो हामीले क्लियर हुनु पर्यो।
अब हिजो सुदन गुरुङ दोस्रो पटक गृहमन्त्रीमा इन्ट्री भयो। सुदन गुरुङले हिजो शपथ खाइसकेपछि कार्यभार सम्हाल्दै गर्दाखेरिमा चारवटा महत्त्वपूर्ण निर्णयहरू पनि गरे। यतिखेर सुदन गुरुङको फेरि देशैभरि हाई हाई भएको छ। जसरी पहिलोचोटि गृहमन्त्री नियुक्ति हुँदै गर्दाखेरिमा सुदन गुरुङको चर्चा भएको थियो, त्यसै गरी अहिले पनि सुदन गुरुङको चर्चा त्यही अनुसारले उकालो लागेको छ। जुन हिजो सुदन गुरुङले एउटा महत्त्वपूर्ण निर्णय गरिदिए, दरबार हत्याकाण्डको फाइल फेरि खोल्ने भन्ने किसिमले निर्णय गरिदिइसकेपछि यतिखेर सबै मान्छेहरू खुसी भइरहेछ सुदन गुरुङको त्यो निर्णयपछि। तपाईँले कसरी लिनुभयो?
त्यो पपुलिस्ट घोषणा त हो, तर यो केही खास ठोस यसले नतिजा ल्याउन चाहिँ सक्दैन। धेरै वर्ष भइसक्यो, प्रमाणमा सबै गायब भइसके। भन्नु ठिक छ, राम्रो पपुलिस्ट हो मान्छे, हाई हाई पनि गर्लान्, तर मेरो भनाइ के भनेदेखि सुदन गुरुङले जुन अघिल्लो पालि मन्त्री हुँदाखेरि जे गरे नि, नेपालको तत्कालको जनताको समस्या, तत्काल राष्ट्रको समस्या जुन गरेका थिए नि, उनी त्यो लाइन समात्नु। त्यो पछाडि पछाडि गएर अब त्यसपछि त्यो गरौँ, अब कोत पर्वमा जाउँ त, जङ्गबहादुरले किन चाहिँ उसले चाहिँ त्यो उदेन भनेको त्यो आउँछ नि। त्यसो होइन, हामीले अहिले उनको अहिलेको निर्णयले हत्याकाण्ड पत्याउँछ भन्दैमा त्यसले हामीलाई फाइदा के हुन्छ? अब राजपाटै गइसक्यो, राजाको पाठ भए भए पनि, राजसंस्था रहेको भए पनि तब के गरौँ ठिक थियो। अब राजपाटै गइसक्यो, फ्याँकिसक्यो। अब अहिले आएर त्यो हत्याकाण्ड पत्ता लगाएर हामी गर्ने खोजे के त? नेपालको अगाडिको फड्को मार्न खोजे भनिन्छ कि परम्परा तोड्न आएको भने, परम्परा तोड्न भने हाम्रो पछाडि पनि तोड्न आएको, हाम्रो गरिबी पनि तोड्न आएको छ भनेदेखि let him concentrate. जो अघिल्लो पालि जुन गर्यो डाइरेक्टली सरोकारको फड्को मार्ने जुन गरेको थियो सुन्नु, त्यही गरौँ, त्यस्तै हाम्रो चित्त बुझेको थियो, त्यसैले उनले जनता मन जितेका थिए। अब यस्तो कुरा गरेपछि पहिला प्रमाण नष्ट भइसकेका छन्, त्यहाँ ऊ बग डाउन त्यो हिलोमा फस्छ, अन्त भिन्न फसेपछि काम निर्णय दिन सक्दैन, नदिने बित्तिकै चाहिँ फैसला आउन सक्दैन, अनि जनताले ऊमाथि विश्वास जान्छ, ऊ पनि उसको त्यो एनर्जी त्यसैमा लाग्छ।
त्यो त बालेन शाहको खम्बा भनेर चिनिएको सुदन गुरुङ हो। ती व्यक्तिलाई योभन्दा अघिल्लो पटक विभिन्न आरोप लगाएर निकालिएको थियो गृहमन्त्रीबाट। अहिले फेरि त्यही गृह मन्त्रालयमा छानबिन समितिले यो किसिमको एउटा प्रतिवेदन दिएको भरमा प्रतिवेदन बुझेकै दिन हतार हतार गरेर गृहमन्त्री बनाए सुदन गुरुङलाई। फेरि यसलाई कसरी लिन सकिन्छ?
अब यसलाई चाहिँ एकदम राम्रो छ, केलाउनुपर्छ। यो चाहिँ सहिलो छैन। पहिलोचोटि उनलाई आरोप लगाएर हटाएको होइन, उनले जो व्यक्तिलाई आफै एज अ गृहमन्त्री भ्रष्टाचारको मुद्दा लगाइकन हिरासतमा पुर्याइदिए दीपक भट्ट भन्नेलाई, जब उनले आफ्नै व्यक्तिकै कम्पनीमा पैसा हालेका रहेछन्, करोडौँ भनौँ या लाखौँ रुपियाँ हालेका रहेछन् भनेदेखि त त्यसको आधारमा उनले नैतिक आधारमा राजीनामा दिनु परेको हो। अब कुरा आउँछ, त्यो त अहिले पनि कायम छ, त्यो मुद्दा फैसला भएको छैन।
छैन।
हामीलाई के चाहियो भनेदेखि यो प्रतिवेदन जुन आयो नि, बालन शाह हेरौँ ठिक छ, किन उनले गठन गरेको कमिसन उनले भने हिसाबमा चल्न पनि सक्छन्। हामीलाई चाहिँ यो पब्लिकमा त्यो देऊ, तर काटछाँट नगरिकन जस्ताको तस्तै, कुनै स्क्यानिङ गरेर निकालेर यो शब्द निकालेर त्यो शब्द होइन, जनतालाई जस्ताको तस्तै त्यो प्रतिवेदन हामीले देऊ। त्यो पनि त्यति विश्वस्त हुँदैन कि तिमी सरकारले गरे, तिमी यो चाहनाले गरे, उसले सुदनलाई ल्याउनुको लागि गरेको छ, तिमीले बनाएको कमिसन छ, विश्वास पुरा हुँदैन। त्यही पनि मलाई हेर्नु छ कि मेरो लागि पर्सनल चाहिँ के छ भने, मैले भनेको थिएँ सुदन गुरुङले मलाई अरू त के पनि गर्नु पर्दैन, मेरो लागि चाहिँ नि उनको सम्पत्ति कति छ के छ मलाई कुनै मतलब, उनले लगानी दीपक भट्टमा जो गरे त्यो उनले सेयर मार्फतबाट गरेका हुन्, दलाल मार्फत गरेका हुन् भने त्यति मात्र दलालको नाम मात्रै दियो मलाई पुग्छ। तर तिमीले डाइरेक्ट दीपक भट्टको कम्पनीमा हालेका छौ डाइरेक्टली, सेयर बजारबाट होइन भनेदेखि त दीपक भट्टमा तिमी हाल्नु मतलब साँठगाँठ रहेछ, तिमीले नै उनलाई भ्रष्टाचारी बनाएछौ, हिरासतमा पुऱ्याएछौ, त तिमीले साँठगाँठ रहेछ भनेपछि त्यो सफाइ चाहिँ मलाई दिनु पर्यो।
तपाईँले भन्नुभयो डाक्टर साहब, योभन्दा अघिल्लोचोटि सुदन गुरुङ निस्किँदै गर्दाखेरिमा सुदन गुरुङ चोखिएर आयो भने त एकदमै राम्रो हो, हाम्रो त्यसको लागि चाहिने गृहमन्त्री नै हो चोखिएर आयो भने, तर चोखाएर ल्याइयो भने चाहिँ त्यो नराम्रो हो भन्नुभएको थियो।
हो, that's right, absolutely. I exact. सुन,
यो अहिले सुदन गुरुङ चोखिएर आयो कि चोखियाएर ल्याइए?
त्यही म भन्छु नि, this is the point. मैले केलाउँछु भने नि, मैले सुरुतिमा गरेँ नि, उनलाई हटाइया होइन, उनको त्यसबाट उनले हट्न पर्या हो।
हो।
ओके, अब आउँछ, हामीले सुनेको थियौँ ल्याउन खोजिया छ। मैले भने सुदन गुरुङ हामी मन पराएको मान्छे, अगर कुनै मन्त्रीले जेन्युन राम्रो काम, फड्को मार्ने काम, जनताको काम गरे हो भनेदेखि सुदनले गरेका हुन्, नेपाललाई अगाडि लग्ने बाटो उनी हिँडेका हुन्, उनी आउन्, म एकदम खुसी हुन्छु, तर सफाइ लिएर आउन्, सफाइ भने क्लिन चिट पाएर आउन्, ब्याकडोर एन्ट्रीबाट होइन, सफाइ दिलाएर आयो भने सफाइ पाएर आउनु पर्यो, सफाइ दिलाएर आउने होइन। अब हामीलाई त्यसले प्रतिवेदन हामीले पनि हेर्न पाउनु पर्यो, जनताले हेर्न पाउनु पर्यो, विस्तृतता केलाउनु पाउनु पर्यो। उनीलाई त मन्त्री बनाइसके, त त्यो उचित त के हुन्थ्यो भने प्रतिवेदन फ्ल्यास गर्ने जनतामा, उनले पनि हेर्न पाउनु पर्यो। त्यसपछि मन्त्रालयबाट त्यो प्रधानमन्त्रीबाट उनलाई नियुक्ति गरे भने आपत्ति थिएन। अहिले उनलाई के भने जनतामा दिएका पनि प्रतिवेदन सोझै ल्याइदिए। अब बालन शाहले आफ्नो हिसाबले कमिसन बनाएको छ, आफूले लिएका छन्, हामीले त त्यो विश्वस्त भएन। त्यसले म चाहन्छु कि सुदन गुरुङ क्लिन चिट लिएर आयो भने म धेरै खुसी हुन्छु। अहिले क्लिन चिट लिएर आएको हो कि ब्याकडोर एन्ट्रीबाट आएको, त्यो हामीले क्लियर हुनु पर्यो। त्यसको लागि प्रतिवेदन काटछाट नगरिकन विशुद्ध रूपमा पब्लिकमा आउनु पर्यो।
त्यो प्रतिवेदन पब्लिकमा आएपछि गृहमन्त्री नियुक्ति गरेको भए हुन्थ्यो, तर प्रतिवेदन नआउँदै सरकारले बुझेकै दिन सुदन गुरुङलाई नियुक्ति पनि भयो, शपथ पनि त्यही दिन भयो, झापझुप चुपचाप भइहाल्यो फेरि।
हो, त्यसरी शङ्का धेरै भयो। शङ्का धेरै भयो कि चाहिँ यो गर्ने त्यसको मतलब प्रतिवेदन कोही नक्कली कुरा, कमिसन नक्कली मात्रै थियो कि आयो सिधै बाहनमा मैले हेरेँ, आयो मलाई दिइहालेँ, म प्रधानमन्त्री, मैले हेरिहालेँ, ठिक छ ल ल मन्त्री, मलाई मन्त्री चाहिरहेको छ, आइहाल्यो सुदन गुरुङ।
एउटा बहाना मात्रै भनौँ न।
त्यो अवस्थामा आयो कि त्यसो हुँदैन थियो। सुदन गुरुङ जस्तो काम गर्ने व्यक्तिलाई त्यो दाग लागेर आउनु हुँदैन थियो, त्यो अस्पष्ट रूपमा आउनु हुँदैन थियो। ब्याकडोर एन्ट्रीबाट ल्याइया भने हुँदैन थियो कि फ्रन्ट डोरबाट आएको हुँ, त्यो हुनुपर्छ। अघिल्लो पालि मन्त्री हुँदाखेरि सोझे हामीले भन्यौँ कोरा छ तर स्ट्रेट फरवर्ड एन्ट्री आएछ अघिल्लो पालि आउँदाखेरि, र उसले 15 दिनमा गजब पनि देखायो।
हो।
तर अहिले एन्ट्री चाहिँ नि ब्याकडोरबाट भएको देखिन्छ कि त्यसले गर्दाखेरि उनको अघिल्लो पालि जति हामीले समर्थन छ नि त्यो अहिले दिन अहिले हाम्रो अवस्था चाहिँ त्यो छैन। हामीले अझ पनि भन्छु, हाम्रो जनतालाई विश्वस्त पार्ने गरिकन स्पष्टीकरण आउनु पर्यो। त्यो नआइकन हामीले अहिले सुदन गुरुङ आएकोमा खुसी छु म, तर त्यो आएकोमा अब त्यसमा कति बल छ भन्ने कुरा नैतिकतामा डिपेन्ड गर्छ, त्यो हामीले क्लियर हुनु पर्यो।
अब तपाईँले अस्ति भन्नुभएको थियो सुदन गुरुङ भनेको नै यस बालेन सरकारको सबैभन्दा ठुलो महत्त्वपूर्ण मान्छे रहेछन्।
हो,
सुदन गुरुङ नहुँदा बालेन शाह अहिले टुरो जस्ता भएका छन्, केही कामै देखाउन सकेका छैनन्। सुदनकै बलले पो यो बालेन सरकारको हाई हाई भइरहेको रहेछ। अहिले सुदन हट्दाखेरिमा बालेन सरकारले केही न केही बाई बाई हुने स्थिति आइसक्यो भन्नुभएको थियो। अब सुदन गुरुङ फर्किए, बालेन शाहको एकदमै खम्बा, एकदमै बालेन सरकारको हाइट उठाउने व्यक्ति सुदन गुरुङ फर्किए। अब सुदन गुरुङले के गर्छन् होला?
सुदन गुरुङलाई मैले त्यो बेलामा बालन शाह टुरो भए भने होइन, मैले भनेको थिएँ बालन शाहको सरकारमा अगर कुनै मन्त्रीले गरेर देखाएको छ भने सुदन गुरुङले देखायो, किनभने डाइरेक्टली जनताकोसँग सारोकारको विषय उठाइकन र नेपाललाई अगाडि लड्ने काम गरेको छ भने भनेको थिएँ। मैले बालन शाहको सरकारले अरू कसै पनि त्यस्तो काम गरे, बालन शाहले पनि त्यस्तो केही गर्न सकेको छैन मैले भनेको थिएँ मलाई, त्यो टुरो भने होइन मैले। नाउ कुरा सुदन गुरुङले मेरो भनाइ उनलाई सल्लाह के छ भने यो पछाडि पछाडि जाने काम नगर, पपुलिस्ट इमेजमा नगर। तिमीले जुन पपुलारिटी कमाएको थियो अघिल्लो मन्त्री 15 दिनको जुन त्यो टाइममा जुन गरेको थियो त्यही लाइन पक्र, त्यो लाइन नै तिम्रो हो, त्यसले तिमीले जनतालाई पनि एकदम चाहिँ राम्रो खुसी भएको छ। त्यही लाइन तिम्रो समात्दा अगाडि नेपाललाई अगाडि फड्को मार्ने काम, परम्परा तोडेर परम्परा भने के, गरिबी, पिछोडेपन, त्यसलाई बाट निकालेर अगाडि जाने काम गर। त्यतापट्टि तिमी लाग, अब भ्रष्टाचार निर्मूलै गर, गुन्डागर्दी खत्तम नै पार, महँगीलाई सकेसम्म घटाउने उपाय सोच। तिमी मन्त्रीमण्डलमै छौ, तिम्रो डाइरेक्ट सरोकार नभए पनि तिमी आज गृहमन्त्री सरोकार छ, बाटोघाटो गर, जुन अस्ति देखाइसक्यो तिमी, त्यही लाइन जनतालाई सुख समृद्धितिर लाग्ने त्यो बाटो तिमी समात, तिमीले गर्न सक्छौ, किन तिमीले देखाइसकेको त्यो कुरा अरूलाई म भन्दिनँ, तिमीलाई चाहिँ भन्छु कि त्यही देखाइसक्यो, अरूले त्यति काम गरेर मैले देखेको चाहिँ छैन।
भने हतार गरे भन्न सकिन्न, ढिलो गरे अवश्य पुगिन्छ भन्ने त एउटा उखान छ नि। अनि त्यो अनुसारले सुदन गुरुङले हतार गरेर त भन्न सकिन्न, बिस्तारै गरे भने पुगिन्छ बिस्तारै।
होइन, बिस्तारै त गर्नै हुँदैन।
त्यो सल्लाह दिइरहेको छन् अहिले सुदन गुरुङलाई।
अब नेपालमा बिस्तारै गर्न त समय नै छैन। बुद्धि पुऱ्याएर लतार नपर्ने गरिकन हतारमै गयो नेपालले अब फड्को मार्नु छ। मैले बिस्तारै पाइला चाल्ने भने होइन, नेपालको शब्द के फड्को मार्नु छ हामीलाई। अब हामी विकसित देशतिर फड्को मार्ने अवस्था छ भनेदेखि त्यो फड्को मार्ने तपाईँ हाई जम्प गर्दाखेरि बिस्तारै पहिला गएर यसो हाई जम्प गरेर हुन्छ, दौडेर गएर हाई जम्प गर्नुपर्छ। ट्रिपल जम्पमा के छ, बिस्तारै पहिला चला अनि ट्रिपल जम्प हुन्छ, हुँदैन नि। फड्को मार्ने भनेपछि you have to run. So हतार गर्नै पर्छ, तर बुद्धि, विवेक, नियम कानुन लिएर लतारतिर नजाने गरिकन गर्नुपर्छ र बुद्धि असाध्यै लाउनुपर्छ। अघिल्लो पालि बुद्धि लागेको देखिया छ, अघिल्लो पालि हतार गरे पनि एकदम करेक्ट काम गर्यो, जनताले ग्रासरुटदेखि तिमीलाई मन पराएका छन्, त्यस्तै काम गर। अहिले उनले अस्ति पालि कुनै फेसबुक फेसन नगरिकन उनले जे गरे, आफै दाउन्नेको सडकमा पुगे, टनलमा गएर पुगे, पुलिसको हेरेर बसे र मुख्यतः पुलिसको मनोबल बढाइदिए।
हो।
सुदनको यसपालि ठुलो काम भनेको चाहिँ भ्रष्टाचार गुन्डाहरूलाई समाते कसरी सके?
पुलिसको मनोबल बढायो।
हो।
पुलिसलाई त्यो एकदम मनोबलले घटेपछि त समात्न सक्दैन थिए। सो सुदन गुरुङमा विचार गरौँ, त्यत्रो नेपालको पुलिस फोर्सको मनोबल घटायो, त्यसलाई जसले उठाउन सक्छ त हनुमानजी पर्वत उठाएको भयो, त्यस्तो गर्न सक्ने सुदन गुरुङले त्यसै गरेर काम गरोस् के। यो सानो तिनो यता झिनामसँग नअल्झियोस्, तर रफ्तारको जसरी गर्छौ गर, हरेकको स्टाइल हुन्छ। कोही चाहिँ यो दौडेर जान सक्छन्, कोही स्प्रिन्टमा च्याम्पियन हुन्छन्, कोही म्याराथनमा स्प्रिन्टमा हुने म्याराथनमा च्याम्पियन हुँदैन। 400 मिटर गर्ने 200 मिटर त्यति गर्न सक्दैन, याद छ तपाईँलाई?
हो।
हाई जम्प गर्ने ट्रिपल जम्प गर्न सक्दैन। सो सुदनको त्यो जुन रफ्तार देखेँ मैले सुरुमा, त्यही रफ्तार नै उसको त्यसलाई सो गर्ने भन्छ नि माथि ब्याटिङ गर्दाखेरि क्रिकेटमा उसले त एकदम ऊ एकदम के आक्रामक ब्याटिङ गर्छ भने त्यो आक्रामक ब्याटिङ गर्नेले स्लो गर्न खोज्यो भने आउट हुन्छ, हो कि होइन?
भने सुदन गुरुङको स्ट्रङ पोइन्ट नै त्यही हो, झ्यापका झ्याप मान्छे समाउने।
उसको आफ्नो आफ्नो शैली, सुदन गुरुङको आफ्नो शैली हो। खालि त्यसमा विचार पुऱ्याएर गर, त्यो गर्न पाउँछु भन्दैमा, गर्न सक्छु भन्दैमा हतारमा लतार नपरोस्। मुख्य कुरा बुद्धि र विवेक नगुमाऊ, बुद्धि लगाऊ, विवेक लगाऊ र खालि मनमा सोच नेपाल र जनताको अगाडि गएको छु कि पछाडि गएको छु, यसले हाम्रो नेपालले फड्को मार्ने सक्छ भने त्यो हेर्नु।
योभन्दा अगाडि पटक गरेको काम पनि त सुदन गुरुङको त्यति प्रभावकारी त भएन नि डाक्टर साहब, किनभने सुदन गुरुङले जो जोलाई समाते, जो जोलाई अपराधी भन्दै ल्याएर थुने, तिनीहरू सबै त छुटी गए।
सुन्नुहोस्, उसले आफ्नो काम गर्यो, यसको मतलब नेपालको कानुनलाई उसले सफाइ त होइन नि, उसले त कानुनमा पनि जानु पर्यो नि। उसले समात्यो, आज गृहमन्त्री उसको कर्तव्य पुरा गर्यो, तर त्यो भन्दैमा चाहिँ नेपालको कानुनलाई साथ दिन्छ भन्ने होइन, त्यो कानुन बनाउनु। अब त्यो नेपालले अगाडि लड्ने मान्छे छौ, मन्त्रीमण्डलमा छौ, अब कानुन बनाउनु त्यो गर, पार्लियामेन्ट छ तिम्रो, पार्लियामेन्ट तिम्रो मन्त्रालय, तिम्रो मन्त्रीमण्डलले बाइपास गरिदिए पार्लियामेन्टलाई, पार्लियामेन्ट अब तिमीहरूले पहिले बाइपास गर्यो, अब पार्लियामेन्टले तिमीलाई बाइपास गर्यो, अब पहिले तिमीहरूले पार्लियामेन्ट बाइपास 8 अध्यादेश पास गर्यो, अब त्यो पार्लियामेन्टले चाहिँ नि स्ट्यान्डअप गरेर उभिएर चाहिँ तिमीलाई बाइपास गरिरहेछ। अब यो त्यो टिट फर ट्याट भइरहेछ। अब त्यसो होइन, बुद्धि लगाऊ, नेपाल राष्ट्रको लागि काम गर्न। तिम्रो मन्त्रीमण्डल आयो, 2/3 पाएको होला, त्यो नेपाल राष्ट्रको लागि जनताको लागि काम गर्ने सोच न। इगो र घमण्ड मै हुँ भन्ने कुरा त्यसो चल्नु हुँदैन। तिमीले त्यो अगाडि पार्लियामेन्ट देखाएनौ, तिमीले सबै तिमीले कामै देखायो, त्यही चल न। अब चाहिँ तिमीले कानुनले साथ दिएन, त्यो भन्दा तिमीले नगरेर त होइन, उनले गरे, बालले माने रविले आफ्नो सरी सुदन गर्ने काम गरे, कानुनले साथ दिएन, त्यो भिन्न कानुन मिलाउनु पर्यो। तर उनले गर्नु, अब फेरि भन्छु आएका छौ समात फेरि तिनीलाई, फेरि समात जाक कानुन बनाऊ।
फेरि ओलीलाई सुदन गुरुङले जाग्नुपर्छ अब।
अब हेर्नु, अब त्यहाँ कानुन अब सुप्रिम कोर्टमा पुग्यो त, कोर्टमा पुगिसकेको छ। अब कोर्टमा पुगेपछि के हुन्छ हेरौँ त। सुदनले गर्ने काम गर्यो, त्यसपछि उनले कोर्टले छोडेको छ भनेदेखि अब सुदनको त्यहाँ उठ्यो, तर बाँकी जुन मुद्दाहरू छन् त्यहाँ त उसको हात छ नि त, अब गर्नु पर्यो।
अब भनेपछि पुराना नेताहरूको सातो जाने भयो।
अहिले उनले अस्ति पालि कुनै फेसबुक फेसन नगरिकन उनले जे गरे, आफै दौडी दाउन्नेको सडकमा पुगे, टनलमा गएर पुगे, पुलिसको हेरेर बसे, र मुख्यतः पुलिसको मनोबल बढाइदिए। सुदनको यसपालि ठुलो काम भनेको चाहिँ भ्रष्टाचार गुन्डाहरूलाई समाते, समाते कसरी सके? पुलिसको मनोबल बढायो। पुलिसलाई त्यो एकदम मनोबलले घटेपछि त समात्न सक्दैन थिए। सो सुदन गुरुङमा विचार गरौँ, त्यत्रो नेपालको पुलिस फोर्सको मनोबल घटायो, त्यसलाई जसले उठाउन सक्छ त हनुमानजी पर्वत उठाएको भयो, त्यस्तो गर्न सक्ने सुदन गुरुङले त्यसै गरेर काम गरोस् के। यो सानो तिनो यता झिनामसँग नअल्झियोस्, तर रफ्तारको जसरी गर्छौ गर, हरेकको स्टाइल हुन्छ। कोही चाहिँ यो दौडेर जान सक्छन्, कोही स्प्रिन्टमा च्याम्पियन हुन्छन्, कोही म्याराथनमा स्प्रिन्टमा हुने म्याराथनमा च्याम्पियन हुँदैन। 400 मिटर गर्ने 200 मिटर त्यति गर्न सक्दैन, याद छ तपाईँलाई? हाई जम्प गर्ने ट्रिपल जम्प गर्न सक्दैन। सो सुदनको त्यो जुन रफ्तार देखेँ मैले सुरुमा, त्यही रफ्तार नै उसको त्यसलाई सो गर्ने भन्छ नि माथि ब्याटिङ गर्दाखेरि क्रिकेटमा उसले त एकदम ऊ एकदम के आक्रामक ब्याटिङ गर्छ भने त्यो आक्रामक ब्याटिङ गर्नेले स्लो गर्न खोज्यो भने आउट हुन्छ, हो कि होइन?
भने सुदन गुरुङको स्ट्रङ पोइन्ट नै त्यही हो, झ्यापका झ्याप मान्छे समाउने।
उसको आफ्नो आफ्नो शैली, सुदन गुरुङको आफ्नो शैली हो। खालि त्यसमा विचार पुऱ्याएर गर, त्यो गर्न पाउँछु भन्दैमा, गर्न सक्छु भन्दैमा हतारमा लतार नपरोस्। मुख्य कुरा बुद्धि र विवेक नगुमाऊ, बुद्धि लगाऊ, विवेक लगाऊ र खालि मनमा सोच नेपाल र जनताको अगाडि गएको छु कि पछाडि गएको छु, यसले हाम्रो नेपालले फड्को मार्ने सक्छ भने त्यो हेर्नु।
योभन्दा अगाडि पटक गरेको काम पनि त सुदन गुरुङको त्यति प्रभावकारी त भएन नि डाक्टर साहब, किनभने सुदन गुरुङले जो जोलाई समाते, जो जोलाई अपराधी भन्दै ल्याएर थुने, तिनीहरू सबै त छुटी गए।
सुन्नुहोस्, उसले आफ्नो काम गर्यो, यसको मतलब नेपालको कानुनलाई उसले सफाइ त होइन नि, उसले त कानुनमा पनि जानु पर्यो नि। उसले समात्यो, आज गृहमन्त्री उसको कर्तव्य पुरा गर्यो, तर त्यो भन्दैमा चाहिँ नेपालको कानुनलाई साथ दिन्छ भन्ने होइन। त्यो कानुन बनाउनु अब त्यो नेपालले अगाडि लग्ने भनेको छौ, मन्त्रीमण्डलमा छौ, अब कानुन बनाउनु गर, पार्लियामेन्ट छ तिम्रो, पार्लियामेन्ट तिम्रो मन्त्रालय, तिम्रो मन्त्रीमण्डलले बाइपास गरिदिए यहाँ पार्लियामेन्टलाई। पार्लियामेन्ट अब तिमीहरूले पहिले बाइपास गर्यो, अब पार्लियामेन्टले तिमीलाई बाइपास गर्यो। अब पहिले तिमीहरूले पार्लियामेन्ट बाइपास 8औं अध्यादेश पास गर्यो, अब त्यो पार्लियामेन्टले चाहिँ नि स्ट्यान्डअप गरेर उभिएर चाहिँ तिमीलाई बाइपास गरिरहेछ। अब यो त्यो टिट फर ट्याट भइरहेछ। अब त्यसो होइन, बुद्धि लगाऊ, नेपाल राष्ट्रको लागि काम गर्न। तिम्रो मन्त्री आयो, 2/3 पाएको होला, त्यो नेपाल राष्ट्रको लागि जनताको लागि काम गर्ने सोच न। इगो र घमण्ड मै हुँ भन्ने कुरा त्यसो चल्नु हुँदैन। तिमीले त्यो अगाडि पार्लियामेन्ट देखाएनौ, तिमीले सबै तिमीले कामै देखायो, त्यही चल न। अब चाहिँ तिमीले कानुनले साथ दिएन त्यो भन्ने तिमीले नगरेर त होइन, उनले गरे, बालनले माने रविले आफ्नो सरी सुदन गर्ने काम गरे, कानुनले साथ दिएन, त्यो भिन्न कानुन मिलाउनु पर्यो। तर उनले गर्नु, अब फेरि भन्छु आएका छौ समात फेरि तिनीलाई, फेरि समात जाक कानुन बनाऊ।
फेरि ओलीलाई सुदन गुरुङले जाग्नुपर्छ अब।
अब हेर्नु, अब त्यहाँ कानुन अब सुप्रिम कोर्टमा पुग्यो त, कोर्टमा पुगिसकेको छ। अब कोर्टमा पुगेपछि के हुन्छ हेरौँ त। सुदनले गर्ने काम गर्यो, त्यसपछि उनले कोर्टले छोडेको छ भनेदेखि अब सुदनको त्यहाँ उति हात छैन, तर बाँकी जुन मुद्दाहरू छन् त्यहाँ त उसको हात छ नि त, अब गर्नु पर्यो।
अब भनेपछि पुराना नेताहरूको सातो जाने भयो सुदन गुरुङ आएपछि।
सातो जान पर्ने मात्र होइन, तिनीहरू सातो जाने मात्र होइन, सातो गरेर के फाइदा? सातो आउँछ, खाएको खाइ हुन्छ, सातो सातो गरेर के मतलब भयो? अब सुन पानी छर्किन्छ
मुटुमा त ढ्याङ्ग्रो बजिसक्यो नि त सुदन गुरुङ हिजो फर्किने बित्तिकै।
होइन होला, ढ्याङ्ग्रो पऱ्यो होला, सबै त होला, तपाईँ भनिहाल्नु भने उसलाई पनि उसले समात्यो भने त अहिले उसले त छुटिहाल्यो नि। त्यसले कानुन नियम जबसम्म राम्रोसँग बन्दैन नि तब एउटा गृहमन्त्रीले जति भए पनि कति गर्छ त, उसले ट्राई गरेको छ, उसले गरेको छ, इफेक्टिभ। अब त्यो गुन्डाहरू छुट्यो त फेरि समात, उसले आएको छ, उसले अघिल्लो अब गृह मन्त्रालयमा समात्यो बालेन शाहले, बालेन शाह काम गर्नु नै छैन, उसले खास काम गरेर बालेन शाहले गरेकै छैन, गरेको सुदन जस्तैले मात्रै हुन्। अब उसले अब महावीर पुन पनि आएको छ, हेरौँ के हुन्छ।
अब सुदन गुरुङ आएपछि बालेन शाहलाई आनन्द भयो नि त मन्त्रालयमा, अब मन्त्रीमण्डलमा काम देखिने भयो नि त कमसेकम।
यसो कमसेकम बालेन शाहले मन्त्रीमण्डलमा केही विस्तार चाहिँ नि गरे, त्यो अब उनलाई चाहिँ गृहमन्त्रीको पद सम्हाल्न परेन। र मलाई चाहिँ सुदनको कुरा जति ज्ञान रहेछ न गृह मन्त्रालय बारेमा, बालनलाई त माने अहिले चाहिँ बालनलाई त प्रधानमन्त्रीकै त ज्ञान रहेछ भनेदेखि गृहमन्त्रीको ज्ञान त के हुन्छ, त्यो पनि छैन भए।
भनेपछि
सुदन गुरुङको चाहिँ नि जति लियाकत छ नि, अटोट छ, मिसन र भिजन छ, त्यो म बालेन शाहमा देख्दिनँ।
हजुर,
बालेन शाहको चाहिँ ऱ्यापिङमा आए, रविको डिङ्गाबाट प्रधानमन्त्री बने, अहिले उनले सिक्नु पनि छैन, प्रशिक्षण रविले दिन्छ, बालनको अनुहार पनि देखिँदैन, सबैभन्दा शिक्षा त उनले लिनुपर्ने, उनीलाई के पनि ज्ञानै छैन, कहिले पार्लियामेन्टमा पैसा छैन, कहिले मन्त्री पद सम्हालेको छैन।
जानु पनि छैन।
रविले त सम्हालेका छन्, रवि र पुरानो टिमले त मन्त्री पार्लियामेन्टमा बसेका छन्, क्वेसन आन्सर फेस गरेका छन्, पार्लियामेन्टमा सबै गरेका छन्, मन्त्री पद सम्हालेका छन्।
भनेपछि बालेन सरकारको इज्जत कसैले राख्छ भने त्यो सुदन गुरुङ हो,
अरू पनि छन्, तर मलाई लाग्छ अहिले देखाए चलेको हिसाबले चाहिँ सुदन गुरुङमा देखेको छु कि उनले व्रत बोले पनि छैन, काम गरेको छ।
मुख्य गरी।
अब व्रत बोल्ने भन्नेमा चाहिँ नि अचम्म राम्रो अस्ति एउटा हाम्रो त्यो खनालले परराष्ट्र मन्त्री इन्डियामा आए नि, के एउटा एकदम गजबको कुरा बोले, माने त्यो मेरो विचारमा त्यो बोल्न नहुने कुरा बोले कि कसै ध्यान त्यहाँ कसै ध्यान गएन कि उनले के भन्यो भनेदेखि भारत र नेपाल, हाम्रो नेपाल र भारतमा यो हाई लेभलको चाहिँ टक्स धेरै वर्ष नभइरहेको थियो, सम्बन्ध चिसिएको थियो, तर मेरो यो भ्रमणबाट त्यहाँदेखि त्यो सफ्यो।
शिशिर खनाल।
उनले बुझ्नु भने अघिल्लो 2 दिन अगाडि चाहिँ रवि लामिछाने गरे, त्यत्रो गरेर आए, त्यत्रो सम्बन्ध जोडेर गाँसेर आए। परराष्ट्र मन्त्रीले भनिसके तिम्रो यो हाम्रो परराष्ट्र मन्त्रीलाई उनको परराष्ट्रमा भने तिमी आएका छौ, उसले सुधारेको सम्बन्धमा तिमी आएको छौ भनेका छन्। भनेपछि त्यो रविको त्यत्रो चाहिँ नि then आज नेपाल भारत सम्बन्ध सुधार्नमा त्यत्रो then Rabi जुन गरेर आए, भारतले त्यत्रो चाहिँ उनीहरूले चाहिँ ऊ सम्मान दियो, यसले जति इज्जत सम्मान नेपालको बचाएर आए, गाँसे फेरि मित्रता गाँसे।
इज्जत दियो।
तर उनी भन्छन् म गएर आएपछि त्यो हाई पावर चाहिँ नि अहिले पो अब म गएर अब सुरुवात भयो भनेका छन्। कस्तो कस्तो कुरा, अस्ति मात्र रवि त्यो काम गरिरहेका छन्।
भनेको रवि अहिले सरकारमा छैन नि त, रविको पावर भनेको त एउटा पार्टीको हिसाबले मात्रै हो, सरकारी लेभलमा त होइन नि त रविको।
त्यसो त त्यो पार्टी त्यत्रो पार्टी सरकारमा गएर पार्टी हो नि, बालन साहब त मिगापुरमा पुगेका छन्। त्यहाँ त्यो पार्टी सर्वेसमा रवि लामिछाने हो। अब हो त्यहाँ छन्, मलाई लाग्छ भित्रभित्र चाहिँ रविलाई पत्ता काट्न खोजेको त छन्। त्यो यो खनालको अभिव्यक्तिबाट भए म के लाग्छ भने यसै पनि यो सरकारले रविको त्यो भिजिटलाई त डिसोन गरिसकेको थियो, हामीले मतलब छैन भनिसकेको थियो, त्यही पनि इन्डियाले त्यसलाई वास्ता गरेन, उसलाई पुरा सम्मान राजकीय सम्मान जस्तो दियो।
भनिसकेका थिए। हो हो हो।
त त्यसलाई अब त्यसलाई पनि निस्तेज गर्न खनालले बोल्या हो कि, किनभने यो सरकार त त्यो परराष्ट्र मन्त्रालयबाट या प्रधानमन्त्रीको कार्यालयबाट त यो हामीले मतलब पनि छैन, वास्ता पनि छैन, हाम्रो मार्फत गए पनि भनिसकेको छ नि। मतलब उसबाट चाहिँ नि उसले उगाइसक्यो, आफ्नो नेटवर्क काटिसकेको छ। भनेदेखि अब त्यो रविले त्यो फाइदा उठाउँछु भनेर यिनले त्यो बोले कि, किन मलाई धेरै महत्त्वपूर्ण आयो। किन बोले, रविले भर्खर त्यत्रो काम गरेर हामी सबै नेपालीले वेल डन भन्ने बेलामा उसले नेपालको इज्जत पनि बढाए, भारतसँग सम्बन्ध पनि जोडे। उनी गएको छ 2 दिनपछि अनि मेरो यो भ्रमणबाट फेरि सुरु भन्छन् बा, त्यो बोलेको त्यो मैले देखि सुनि बाबा, म छक्कै परेँ बा।
हो हो।
त्यसमा फेरि कसरी कुरा उठाएको थिएन मलाई, त्यो बेला के मलाई पऱ्यो भने भित्र मनमा गहिरो कुरा यहाँ छ कि रविको यो भिजिटलाई पहिले पनि निस्तेज गर्न खोजे, अहिले पनि जति गएर आएकोमा सरकारले निस्तेज गर्न खोज्यो कि तिम्रो खास केही होइन, हामीले हामी हो भने त्यो मतलब भित्र धेरै गुटबन्दी भइसक्यो। त्यो हो भने नेपालको फाइदा भएन। मैले त त्यो हामी राष्ट्रको हेर्छु नि त, मेरो त रविलाई मलाई मतलब छैन, बाललाई मतलब छैन, खमा मेरो यो बोलीबाट त्यहाँभित्र फुट धेरै भएको छ कि त्यो हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा अब काम गर्न सकेन भने त नेपाल राष्ट्र फड्को मार्ने चान्स पनि छैन।
हो हो।
भनेदेखि म त त्यो एङ्गलबाट हेर्छु नि, त्यो मलाई त्यो बोली धेरै महत्त्वपूर्ण, जस्तै मलाई रविको भिजिट धेरै महत्त्वपूर्ण लागेको थियो, मलाई ज्यादै खुसी भएको थियो, माने हामीले हर्ष बनाएको भएको थियो भनौँ न।
हो।
तर योले फेरि पानी फेऱ्यो मलाई, खनालको त्यो बोलीबाट मलाई अलिकति पानी फेऱ्यो।
अब हिजो जुन महावीर पुन पनि विज्ञान प्रविधि मन्त्री बने, अहिले यतिखेर बालेन सरकारको इज्जत ह्वात्तै बढेको छ। Right man right place, Mahabir Pun मन्त्री बनिसकेपछि चाहिँ बालेन सरकारको इज्जत बढेको छ। यसमा बालेन के अरे महावीर पुनलाई बनाउनुको कारण चाहिँ बालेन शाहको यो मन्त्रीमण्डलमा चाहिँ पार्टीभित्रको मात्रै होइन, पार्टी बाहिरको पनि योग्य व्यक्ति छ भने हामी ल्याउँछौँ भन्ने हिसाबको चाहिँ अहिले बालेन शाहले त्यो सन्देश दिन खोजेका छन्। महावीर पुन मन्त्री बनिसकेपछि अहिले धेरैले तारिफ पनि गरिराखेका छन्। महावीर पुन मन्त्री बनेको कुरालाई चाहिँ तपाईँले कसरी लिनुभयो?
यो पनि राम्रोसँग केलाउँ भयो, राम्रो चाहिँ केलाउँ। यिनले भने बालन शाहले बाहिरबाट मन्त्री ल्याए भनेका छन्, त्यो होइन। महावीर पुन पुरा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनबाट जितेको हो, हामी सबैलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो क्यान्डिडेट झिकेर उनीलाई चाहिँ नि आफ्नो भन्ने देखाएर गरेका हुन्। सो देयरफोर बालन शाहले बाहिरबाट भन्यो, महावीर पुन राम्रोसँग राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै थिए। किनभने यो त देखिहाल्यो इलेक्सन त, इलेक्सन अगाडि जुन सुशीला कार्कीको मन्त्रीमण्डलमा गएको थिए सबै राष्ट्रसभा टन्ने भरिहालेछ।
हो, राजसभा नै हो।
त्यो उनी पनि राष्ट्र, त्यो उनीहरूले चाहिँ बाहिर पहिलाको थियो बालन शाहले यो कसले भनेका छन् कि बाहिरबाट ल्यायो तिमीले गजब गर्यो, त्यो होइन, भित्रबाट ल्याएको नम्बर 1। नम्बर 2, महावीर पुन टप साइन्टिस्ट हुन्, टप साइन्टिस्ट। उनले साइन्समा जति ज्ञान होला नि त्यो म्यानेजमेन्टमा त्यो ज्ञान हुँदैन। म ठुलो डाक्टर छु, ठुलो सर्जन छु, ठुलो डाक्टर छु भन्दैमा म म्यानेजमेन्ट जान्दिनँ। जस्तो मैले पहिले धरानमा जानु पर्यो, धरानमा म अब म त धेरै वर्ष प्र्याक्टिस गरिसकेको थिएँ, एमालेको सरकार थियो, राजाकृष्ण महिना हामी राम्रै सँगसँगै काम गरे हामीहरू। उहाँ आएर मलाई भन्नुभयो, डाक्टर साहब तपाईँ उहाँ जानुपर्छ, तपाईँ त्यहाँ गएर डाइरेक्टरमा भिसीको पोस्ट हो त डाइरेक्टको नाम छ जानुभयो। म जान्नु, मैले पनि म जान्दै जान्दिनँ, म त डाक्टर हुँ, क्लिनिसियन हुँ, बिरामी गर्छु, म म्यानेज जान्दिनँ भन्दाखेरि हुँदा हुँदै कति मलाई प्रेसर हाम्रो उसले पनि हाम्रो त्यो हुन्छ नि, हाम्रो त्यो राम के हुन्छ नि, मिडियामा आइरहनु हुन्छ नि, मिडियामा राम के उहाँको नाम छ नि, मिडियामा आइरहनु हुन्छ नि, अनि उहाँ र राधाकृष्ण सँगसँगै त्यो बेला उहाँ त्यो राम हुनुहुन्थ्यो, उहाँ पनि एमाले हुनुहुन्थ्यो। म कहाँ आएँ दुईजना है, डाक्टर साहब तपाईँ जानु पर्यो। आइज म जान्न, म किन जाने, मेरो यत्रो प्र्याक्टिस छ, म त जिन्दगी प्र्याक्टिस, म म्यानेजमेन्ट जान्दिनँ, प्रशासन जान्दिनँ। अनि के भन्छ भने अब चाहिँ राष्ट्रको लागि पनि गर्नु पर्यो भने, अब राष्ट्रको भनेपछि मलाई जहिले पनि सफ्ट कर्नर के, अब म कसरी दाइ भनौँ? मैले म पर्खिनु भने दाइलाई सोधेँ, कमल दाइलाई, मैले दादा यस्तो भन्छ म के गरौँ, म जान्दिनँ केही पनि, म कसरी जाउँ? भाइ हेर, यिनको ठुलो अर्गनाइजेसन छ, तिमीलाई फेरि बदनामी गर्छन्, तिमी जाऊ र बिरामी भएर फर्केर आऊ। आज म कसरी बिरामी फर्केर, म त डाक्टर मान्छे भन्नै मिल्दैन, त्यो त मेरो अपराध, मैले अपराध गर्छु नि त्यो त। अब तिमी मेरो त तिमी जानु त पर्छ भए पनि भने मैले जाने भए माने, म गएँ। अब त्यहाँ मैले सकेसम्म आफू चाहिँ डाक्टर हुने, त्यो त्यत्रो इन्स्टिट्युटमा कति समस्या थियो त्यहाँ, मैले कमी बिरामीहरू भनेर हप्ताको दुईचोटि मैले आउटडोर खोजेँ, के राति चलाउनु खोजेँ, कहाँ हुन्छ दिनभरि त्यो प्रशासनमा लाग्दा लाग्दा त बुद्धि नै आउँदो हुन्छ। र मैले भने हेत्तेरिका भएँ। अनि जुन दिन चाहिँ यसले राष्ट्र यो युनिभर्सिटीको चाहिँ पायो, त्यही दिन राति म टाप, राति त्यो दिन ग्रानेडले साप लगाएँ, म भोलिपल्ट टाप, ओके फर्केर आएँ। 15, 16, 17 महिना काम, 18 महिना जति काम गरेँ। अब महावीर पुन त्यही हो, टप मोस्ट साइन्टिस्ट हुन्। प्रशासनमा उनले त्यहाँ दलदलमा फसे भनेदेखि उनले त्यो जुन उनको भिजन छ नि, कलेज कलेज स्कुल स्कुलमा जुन अब अगाडि बढाउने, फड्को मार्ने, साइन्सलाई अगाडि बढाउने, नेपालको इज्जत बढाउने, एआईमा काम गर्ने, कम्प्युटराइज गर्ने, त्यो उनले त्यता पनि ध्यान दिन सक्दैन।
हो।
उनको प्रशासनमा बद आउनु छ। सो मेरो उनले सल्लाह के छ भनेदेखि फेरि उनको बोलीमा अलिकति हामीले विश्वास गर्न गाह्रो पनि छ, किन अघि मन्त्रीमा गए, नाइ त भनेनन्, गएर बसे, केही समय बसेपछि जाने फुट्टो जाने इलेक्सन लड्न गए।
हो।
अब त्यो त उनले भनेको थियो कि हाम्रो मन्त्रीमण्डलको काम चाहिँ इलेक्सन गराउने, उनी आफै इलेक्सन लड्न गए, त्यहाँ हामीले अलिकति चिसो त पस्यो मलाई पनि।
अहिले पनि म मन्त्री बने होइन क्या, मलाई यहाँ बोझ थप्या हो भन्दैछन् महावीर पुनले।
त्यसैले उनले भन्न सक्नु हिम्मत कि म मन्त्री बन्दै, मैले पहिले भनेको थिएँ महावीर पुनको बारेमा, यसो त कुन बेलामा सुनेको थियो मिडियाले, मैले महावीर पुनको चाहिँ के हुन्छ भने मन्त्री हुने होइन, उनले धेरै मैले पहिले भनेको थिएँ, मैले मन्त्रीमण्डलमा उनले चाहिँ माथिल्लो तह दिएर या त प्रधानमन्त्रीकै साइन्सको सल्लाहकार या त्यो मन्त्रालय साइन्सको उसमा माथिल्लो बरु असिस्टेन्ट मिनिस्टर या नाम यो मिनिस्टर सर भने पनि हुन्छ, पद देऊ माथिको र हाइएस्ट सल्लाहकार देऊ, ताकि उसले प्रशासन गर्नु पर्दैन, त्यो मन्त्रीले गर्छ, उनले सल्लाह दिएर अगाडि बढ्न पाउँछ, अथोरिटी देऊ, मैले त्यो भनेको थिएँ। अब अहिले मैले के भन्छु, मन्त्री भइहाल्यो, तिमीले सोचे जस्तो काम तिमी गर्न सक्दैनौ, मलाई थाहा छ, मेरो आफ्नो अनुभव छ। तिमी के गर भनेदेखि एज अ मन्त्री तिमी डिसिसन तिमी लिन सक्छौ साइन्सको, प्रशासनको सक्दैनौ। सो तिमी एउटा राम्रो प्रोफेसनल, पार्टी वाइज होइन, प्रोफेसनल बाहिरबाट पिएचडी गरेका, प्रशासनमा चाहिँ नि पिएचडी गरेका व्यक्ति त्यस्ता पनि पाइन्छन्, जस्तो हस्पिटल एडमिनिस्ट्रेटर हुन्छन्, हस्पिटल चलाउन्छन्, कोही इन्डस्ट्री चलाउनुहुन्छ, प्रोफेसनल तिमी ल्याइ एउटा उसलाई चाहिँ तिमी राम्रो पद दिएर आफ्नो मन्त्री राख, उसलाई भन पुरा म्यानेजमेन्ट तिम्रो काम, पुरा सचिवालय म्यानेज गर्ने, मन्त्रालय म्यानेज गर्ने, अब कहाँ सरुवा गर्ने बढुवा गर्ने त्यो तिम्रो काम, म निगरानी मात्रै गर्छु, म ओके या ना हाँ या ना भन्छु, तर साइन्स म हेर्छु, तिमी म्यानेजमेन्ट हेर। जो उल्टो थियो पहिले मैले के भने मन्त्री हुनु हुँदैन, उनले मन्त्रीले काम गरिदियो, उनी माथि बस्छ, उनी साइन्स हेर।
हो।
अब भन्छु तिमीले त्यो गर्नु हो भनेदेखि म्यानेजमेन्ट गरेर एउटा मान्छे ल्याऊ, त्यो गऱ्यो भनेदेखि महावीर पुन सक्सेस हुन्छन्। त्यो गरेन भनेदेखि सरुवा बढुवा यो त्यो अनि के भ्रष्टाचारको दाग लाउँछ भने उसले कहाँ मेसिन किन्न पर्छ, त्यहाँ पैसा जान्छ, उसलाई कोही कसलाई रेकग्निसन दिन पर्यो युनिभर्सिटीको, त्यहाँ उनीलाई चाहिँ दाग लाग्छ। सो उनी फेरि सिम्पल मान्छे छन्, सिधा सादा मान्छे छन्, उनी चाहिँ फस्दै जानेवाला छन्।
अब महावीर पुनले के भनेका छन् भने अहिले यतिखेर नेपालमा विज्ञान प्रविधिको जग नै बसेको छैन, म मन्त्री भएर म ठुलो चमत्कार केही गर्दिनँ, म अब 3 वर्ष मात्रै मन्त्री बन्ने हो, त्यसपछि अर्कैलाई जिम्मा लाउने हो, यो 3 वर्षमा चाहिँ म विज्ञान प्रविधिको क्षेत्रमा एउटा जग बसालिदिन्छु र जग बसालिदिएर अर्कै कुनै युवालाई जिम्मा लाएर म हिँड्छु, 3 वर्षभन्दा म बढी गर्दिनँ भनेका छन् अहिले महावीर पुनले। यसको अर्थ महावीर पुन सक्सेस हुनु छैन, उहाँले चमत्कार गर्नु नै छैन उहाँलाई।
यसो नि, उहाँले पहिले मन्त्री बनाउँदाखेरि पनि हाम्रो काम त इलेक्सन गराउने हो भन्नुभएको थियो, छोडेर चट्ट जानुभएको थियो। उनको बोलीमा चाहिँ अब म त्यति मान्यता दिन्न, त उनको लियाकतमा दिन्छु, उनको चाहिँ उनको स्ट्याटसमा चाहिँ म दिन्छु, उनको चाहिँ पढाइ, उनको चाहिँ जुन त्यो एजुकेसन क्वालिफिकेसन, त्यसलाई म पुरा मान दिन्छु, सम्मान दिन्छु। बोलीमा सम्मान दिन्न, किनभने उनको पहिले बोली कच्चा देखिसकेको छ, सम्मान दिन्न। तर उनको चाहिँ एकाडेमिकमा दिन्छु। हो, उनले जग बसाल्ने काम डेफिनेटली गर्न सक्छन्, तर उनलाई प्रशासनमा चाहिँ नि जेन्युन खालि कुनै आफ्नै पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी चट्ट कोही मान्छे ल्याएर सल्लाहकार त्यो हुँदैन। म्यानेजमेन्ट गर्ने प्रोफेसनल ल्याऊ तिमी, जेन्युन साइन्टिफिक हिसाब गर्ने ल्याऊ, ताकि उनले चाहिँ साइन्टिफिक तौरबाट सरुवा बढुवा फाइनेन्सको म्यानेज गर्ने, कुन कुन ठाउँमा कसरी चाहिँ त्यो प्राविधिकहरूलाई कसरी चाहिँ पुर्याउने त्यो काम उसले गर्छ। तिमीले चाहिँ नि ओभरअल चाहिँ नि अब यो क्षेत्रमा यो गर्ने, योमा यो गर्ने, यहाँ कम्प्युटर यसो लाउने, या चाहिँ इन्टरनेट यसो गर्ने, त्यो एआई यसै अगाडि बढाउने, त्यो तिमी लाग। त्यो प्रशासनमा तिमी लकडाउन भयो भनेदेखि मेरो धरान अवस्थाखेरि मेरो डाक्टरी बुद्धि नै खत्तम भइसकेको थियो र न त म म्यानेजमेन्ट राम्रो गर्न सकेँ, न त म डाक्टरी बुद्धि नै म पढाएर आएँ, झन् बिग्रिएर गयो। म फसेको थिएँ। लक्कीली 18 महिना फर्काएर फेरि बुद्धि मेरो डाक्टरी बुद्धि फर्क्यो, म्यानेजमेन्टमा सक्सेस हुँदै भएन। अब त्यस्तै हुन्छ, हामी साइन्टिस्टहरूको त्यस्तै अवस्था हुन्छ। हेर्नुहोस्, कोही कोही माथि हुन्छ जो साइन्टिस्टमा पोलिटिसियन हुन्छन्, उनीहरूले अब तुलसी गिरी डाक्टर पनि थिए, अब पोलिटिसियन पनि भए, दुईतिर गए, डाक्टरी छोड्दै गए, यता गर्दै गए। त हामी त महावीर पुन भयो, हामी भयो, हामी आफ्नो डाक्टरी पद, ऊ चाहिँ आफ्नो त्यो एकाडेमी छोड्न सक्दैन, तब म्यानेजमेन्ट हामी छोड्नु पर्छ।
यो महावीर पुन पनि एउटा विज्ञान प्रविधिको क्षेत्रमा अगाडिदेखि नै एउटा आवाज उठाएर हिँडेको मान्छे।
धेरै माथि
किताब बेच्दा बेच्दै जेनजी आन्दोलन भयो, मन्त्री पड्काए, त्यतिखेर पनि मन्त्रीबाट फुत्त राजीनामा दिएर सांसद लड्न गए, सांसद पनि पड्काए, सांसद पड्काएर पनि किताब बेच्दै हिँडेको थियो, फेरि किताब बेच्दा बेच्दै अहिले फेरि बालेन शाहले महावीर पुनलाई एक किसिमले सरप्राइज दिए, फेरि मन्त्री बनाइदिए।
सरप्राइज त भन्न मिल्दैन, उनीलाई नसोधिकन मन्त्री बनाए हुँदैन। कोहीले मन्त्री बनाउनलाई सोध्छन्, तपाईँले मन्त्री पद दिए तपाईँ एग्री गर्नुहुन्छ भने राजाको पालामा त सोध्थे, राजाको हुकुममा त त्यो मन्त्री बन भनेर हुन्थ्यो नि।
त्यो बोलीलाई विश्वास नगर्ने भने जस्तै त्यसो भए त महावीर पुनले हिजो मलाई थाहै छैन भन्दै हिँडेको थिए हिजो भर्खरसम्म।
मलाई अलिकति त्यो कसरी हुने, त्यस्तो हुनै सक्दैन नि बाबा। प्रधानमन्त्रीले मन्त्री बनाउँदाखेरि त सोध्छन्, सोधे तपाईँलाई मन्त्री बनाउँदैछौँ, तपाईँ एक्सेप्ट गर्नुहुन्छ भने त्यो सोध्छन् जहिले पनि।
अनि शपथ खानुभन्दा एक घन्टा अगाडिसम्म महावीर पुन संसदमै थिए, संसदबाट अलिकति अगाडि चाहिँ झोला बोकेर निक्लिएको थियो, खै मलाई थाहा छैन, मलाई पनि साथीहरूले फोन गरेर भने अब यसो गएर बुझ्नु पर्ला के रहेछ भन्दै निस्किएको थियो महावीर पुन।
त्यो बुझ पचाएको जस्तो लाग्छ मलाई, त्यस्तो चाहिँ गर्न पर्दैन। उनले चाहिँ हो अफर आएको थियो मलाई, मैले चाहिँ लिएँ भने त्यो भन्ने हुन्छ, त्यो लाज छैन, लाज मान्न पर्दैन। त्यो लाज मान्ने पर्दाखेरि मलाई म थाहा नै छैन, म आज त्यसो तपाईँ दिएपछि भने म जान्दिनँ, म गर्न सक्दिनँ भन्नुपर्छ। मैले भने राजाकृष्ण मैयाले त्यो मन्त्री थिए, म जान्दिनँ, म सक्दिनँ भनेर भने हो, म सक्दै सक्दिनँ।
होइन, यो नेपाल अहिलेको मन्त्रीहरूलाई चाहिँ साँच्चीकै बालेन शाहले सरप्राइज नै दिने गरेका छ कि थाहा भए पनि झुट बोल्ने गरेका छन् कि? योभन्दा अघिल्लोचोटि मन्त्री बनेकाहरूले पनि त्यसै भन्थे, अहिले पनि महावीर पुनले पनि मलाई थाहै छैन, मलाई त खै के हो, मैले बुझ्नुपर्छ भनेर भने।
त्यो त
सुदन गुरुङले पनि हिजो त्यसै भने, तपाईँ त अब फेरि मन्त्री शपथ खाँदै हुनुहुन्छ अरे नि भन्दाखेरि म पाउरोटी हो कि चिया के खाइरहेको छु मलाई थाहै छैन मन्त्री भन्ने कुरो गरे।
हेर्नुहोस्,
सुदन गुरुङले झुटै बोले हो त?
अब झुटो बोलायो, किनभने सुदन अस्ति मात्रै गोर्खामा गएर म फेरि आउँदैछु, सङ्केत मैले पाइसकेको छु र म आएँ भनेदेखि यसो गर्छु उसो गर्छु भने सोधेँ। अनि एकजना उसले भनेको थियो भने यो तपाईँको पैसाको यसो छ नि भनेर सोधेको चाहिँ मलाई जाँचमा मलाई सोधेँ, यो पैसा मैले कहाँबाट ल्याएर सोधेँ, अनि उसले भनेको छन् त्यहाँ, मैले उल्टै उसले सोधेँ कि चाहिँ नि तपाईँको त पैसा, तपाईँको आफ्नो पैसा कहाँबाट आयो त मैले पनि सोधेँ भनेर त सबै अडियन्सले हिल्ला हाँसेर भनेर त्यो सबै न्युजमा आएको छ।
अच्छा, भनेका छन् सुदनले।
मैले अब त्यो चाहिँ भनेपछि सुदन गुरुङलाई जानी जानी घुमाउरो पारेर ल्याउन सक्छन् भनेदेखि बालन शाहले
अनि सुदन गुरुङ त ढुक्क थिए मन्त्री फेरि बन्छु भन्ने कुरामा, त्यसमा कुनै शङ्का छैन।
होइन, त्यो त होइन, उसले ल्याउँछु भनिसकेका थिए नि त। उनले मलाई पनि म अचम्म लाग्यो भन्न मिल्दैन सुदन गुरुङले, त्यो भन्नै मिल्दैन। त्यो महावीर पुनले पनि बाबा कुनै पनि प्रधानमन्त्रीले भइगयो थाहा थिएन अरे तपाईँ दियो अरे, तपाईँ लिनुहुन्न थियो नि त, जानै हुन्थ्यो। मलाई त घोक्रे ठ्याक्राएर पठाएको थियो।
अनि जाने चाहना थियो, एकैचोटि दिए, त्यति त हो नि। जाने चाहना त पहिल्यैदेखि थियो नि महावीर पुनको।
एक्ज्याक्टली जान चाहना थियो, उनले लिए। त्यो त्यसरी भन्छु नि, बोलीमा चाहिँ अलिकति हामी विश्वास गर्न गाह्रो भयो। एकाडेमिक यस माथिल्लो तहको चाहिँ साइन्टिस्ट हुन्, तर बोली चाहिँ एक्जाम्पल दिन्छ, आइन्स्टाइन कत्रो साइन्टिस्ट हुन्, जू इजरायल बन्यो, उनले त्यो उनीको नाम धेरै चलिसकेको थियो संसारमा। 1948 कतिमा इजरायल बन्यो, इजरायलले अफर दियो उनलाई हाम्रो राष्ट्रपति बन भनेर। कतिचोटि प्रश्न दिन गए जुजहरूमा, तिमी आयो भनेदेखि इज्जत पर्छ इजरायल बनाए। उसले भन्यो I know nothing about management, पोलिटिक्समा जान्दै जान्दिनँ, म साइन्समा त मेरो काम। कति प्रेसरमा आइन्स्टाइनले राष्ट्रपतिको पद लिएन नि, that's the point. अब कहिले कहिले अब यस्तो हुन्छ प्रेसर यहाँ त्यो बेला मैले घोके ठ्याकेर मलाई त धरान पठाएको थिएन, सोझो कुरा छ। तर मैले भनेको थिएँ त्यही म चाहिँ जुनले राजाको लाल बनाएँ नि, म टाप भोलिपल्ट त म आइ फर्किहालेँ।
अब हिजो महावीर पुन मन्त्री बनिसकेपछि हर्क साम्पाङले फेसबुकबाट बधाई शुभकामना दिएर उहाँलाई के भन्नुभयो भने अब तपाईँले अरू अरूतिर भन्दा पनि इभीहरू नेपालकै इभी बनाउनतिर लाग्नुहोस्। अब हामीले पनि नेपालको मन्त्रीले नेपालकै इभी चढेर हिँड्यो भने समाचार सुन्न पाइयोस्। तपाईँको काम गाडी बनाउने हो, तपाईँ गाडी बनाउनुहोस्, देश बनाउने जिम्मा मलाई छोडिदिनुहोस्, म बनाउँछु देश भनेर हर्क साम्पाङले भनिदिए। त्यो के भन्नु खोज्यो हर्क साम्पाङले?
यिनीहरूको पहिले नै कुनै साथीभाइको सम्बन्ध थियो किन, त्यसै साथीभाइको सम्बन्ध हो अहिले। तर उसले भनेको के भनेदेखि उसले हेर, महावीर पुनलाई मन्त्री बनाए बालेन शाहले, त्यसमा धेरै क्रिटिसाइज गर्न सकिँदैन। तर महावीर पुनले मन्त्रीमा हुन सक्दैन भने हुन्थ्यो, ओके। तर बालनलाई क्रिटिसाइज गर्न मिल्दैन, किनभने उनले अब उनी त ऱ्यापर हुन्, उनी त साइन्टिस्ट इन्जिनियर हुन्, ऱ्यापर हुन्, तर त्यस्तो साइन्टिस्ट हिसाबमा चलेका छैनन्। त उनले चाहिँ नि महावीर पुनको महत्त्व बुझे, आज साइन्टिस्ट बुझेका हुन्, त्यो हिसाबले उनले ल्याए।
हो।
तर महावीर पुनले त रिफ्युज गर्नु पर्थ्यो। तर होल थिङ आउँछ। अब अहिले हर्क साम्पाङले जे भने उनको लागि पनि उनी ठुलो साइन्टिस्ट हुन्, जो साइन्समा काम गर्छ, उसले क्रिटिसाइज गर्न सकेनन्। अरू बेला भए उनीहरूलाई राजीनामा दियो भनिदिन्थे, यहाँ क्रिटिसाइज गरेनन्।
हो।
फेरि त्यसमा राम्रो काम अघि माथिल्लो तहको व्यक्तिलाई उनले तिमीलाई म आएकोमा चित्त बुझ्न भन्न मिलेन, चित्त बुझ्यो त तिमीले अब आफ्नो सही काम गर,
मिलेन। तिम्रो काम भनेको यस्तै अनुसन्धान गर्ने हो, गाडी बनाउने हो, उत्पादन के अरे अनुसन्धान गर्ने हो, तिम्रो काम पोलिटिक्स गर्ने होइन।
तिम्रो काम चाहिँ हो, तिम्रो काम साइन्स बढाउने हो।
त्यो भन्नु खोज्यो हर्क साम्पाङ।
मैले भने म्यानेजमेन्ट तिम्रो होइन भने पोलिटिक्स तिम्रो काम होइन, साइन्सको
कतिपयले चाहिँ के भन्नु छ भने के अरे महावीर पुन मन्त्री बनेको कुरामा हर्क साम्पाङलाई डाहा लागेछ।
नै त्यो होइन। हर्क साम्पाङलाई थाहा छैन ऊ मन्त्री बन्न सक्दैन भनेर। हर्क साम्पाङलाई राम्रो थाहा छ मन्त्री बन्ने कुरा आउँदैन। उसले त आफ्नो आफ्नो बलमा आएको छ बाबा। उसले त आज होइन, अर्को इलेक्सन उसलाई मन्त्री बन्नु छ, अर्को इलेक्सन प्रधानमन्त्री बन्नु छ उसलाई। आज बालन शाह प्रधानमन्त्री बन्न सक्छ भनेदेखि हर्क साम्पाङ त जेन्युन पोलिटिसियन हुन्, बालन शाह पोलिटिसियन होइन नि। हर्क साम्पाङ अर्को इलेक्सन प्रधानमन्त्री हुनसक्छ, स्योर आउन सक्छ, उसले आफ्नो आफ्नो अगाडि बढ्यो भनेदेखि। तर बालन शाह त्यसपालि फुट्ट बनाएको हो नि त प्रधानमन्त्री, रविको निगाहबाट बनाएको हुन्। सो देयरफोर हर्क साम्पाङ र रविले दार्जिलिङ मिल्दैन।
हर्क साम्पाङले आफूलाई मभन्दा ठुलो कोही छैन, मेरै हो सबै कुरा, महावीर पुन भन्दा नि मै ठुलो हो भन्ने, महावीर पुन त पोलिटिसियन होइन, उसले केही जानेको छैन, केही बुझेको छैन भन्दै हिँड्थे। हुँदा हुँदै महावीर पुनले दुईचोटि मन्त्री पड्काइसके, हुँदा हर्क साम्पाङ अहिलेसम्म केही न केही छ। अनि डाहा लाग्दैन त मान्छेलाई?
नै डाहा लाग्दैन, लाग्दैन, त्यो मान्छेमा डिपेन्ड गर्छ, डाहा लाग्दैन। अब भन, बिल गेट्सले चाहिँ नि अरबौँ रुपियाँ कमाएको छ भनेर तपाईँलाई डाहा लागेछ?
छैन।
तपाईँ चाहिँ कमाउनु वर्षको 1-2 लाख कमाउनु होला, तपाईँ डाहा लागेको छ त? छैन। आफ्नो डाहा लाग्ने पनि हद हुन्छ कि, आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, डाहा लाग्ने ठाउँ पनि हुन्छ। त्यसैले हामीले डाहा अब भन्नु, आज हामीले मलाई डाहा ओहो बर्नर के उसको नाम के, जसले पहिलो चाहिँ हार्ट ट्रान्सफर गर्यो नि, उसले यत्रो ट्रान्सफर गर्यो, मलाई डाहा लाग्यो भन्नु मिल्छ मलाई? म त फिजिसियन हुँ, म के डाहा ए हुँदैन। हर्क साम्पाङलाई डाहा लाग्ने प्रश्न उठ्दैन। उनले अहिले आफ्नो काम देखाउनु छ, उनले पार्टी खडा गर्यो, हेर्नुहोस् पार्टी खडा गर्यो, 7वटा सिट ल्याएको छ, अब उसले अगाडि बढ्नु छ, हो एम्बिसन छ, डेफिनेटली अर्को समय कोही नै प्रधानमन्त्री बन्नु छ, एम्बिसन होला। पोलिटिसियन भने बालेन शाहको एम्बिसन केही नभए पोलिटिसियन त प्रधानमन्त्रीको एम्बिसन रहेछ भनेदेखि चाहिँ अरूको नहोला
होइन, अलि धेरै सिट ल्याएर हर्क साम्पाङले प्रधानमन्त्री बन्नको लागि जोडबल गरे भए त ठिकै हुन्थ्यो। 7 सिट ल्याएर नि अहिले प्रधानमन्त्री बन्छु भन्छन् र पो दुःख पायो त।
भनेको छैन उसले, त्यो भनेको छैन।
बालेन शाह राजीनामा दिनु, तिमीले चलाउन सकेनौ भन्छन् बालेन शाहलाई।
उसले चाहिँ उसले रविलाई ल्याउ भनेर त भन्ने, उसले भनेकै हो नि पहिले नै। रवि यिनको रवि म पनि भन्छु, तर खालि रवि राई चाहिँ नि मुद्दा छ, उसले आउनु मिल्दैन, सोझो कुरा छ। त्यसले होइन भने सोझो मगलाई देऊ त भर्कोले भने ठिक हो। बालन शाह अनुभवसित हामीले भनिरहेको छ नि बाबा। अझ म त पोलिटिसियन होइन, म त आज मामुली नागरिक भन्छु, बालन शाहको आज डक्टर भन्छु, अनुभव छैन। जस्तो मेरो कुनै कम्पाउन्डर छ भनेदेखि म सोझो तिमी गएर अपेन्डिक्स सर्जरी गरेर भन्न म सक्दिनँ के, अपने अपरेसन गरेर भन्न सक्दिनँ। त्यसै त्यो हर्क साम्पाङले भने उनी जेन्युन पोलिटिसियन हो। हर्क साम्पाङलाई पोलिटिसियन होइन भने कसले भन्न सक्छ? जेन्युन पोलिटिसियन हुन्, पार्टी खडा गरेका छन्, उसको लागि त बालन शाह is nothing, ऊ नथिङ, उसले कुनै पार्टी खडा गरे पनि छैन,
हर्क साम्पाङको लागि बालेन शाह केही पनि होइन।
त्यो पनि होइन। तर रवि लामिछानेलाई केही भयो, त्यही भएर प्रधानमन्त्री बन्यो। सो
भनेपछि हर्क साम्पाङले पनि बालेन शाहलाई पोलिटिसियन मानेका छैनन्, रविलाई मात्रै मानेका छन्।
होइन, मैले पनि मानेको छैन। अहिले मैले बालन शाहलाई पोलिटिसियन मानेकै छैन, प्रधानमन्त्री मान्न बाध्य भयो हामीलाई। म त पहिले भनेको त्यो कुरा, हामीले बाध्य प्रधानमन्त्री मान्न
सुदन गुरुङ पोलिटिसियन हो कि होइन त?
पोलिटिसियन होइन, तर उनले चाहिँ नि जनताको लागि काम गरेपछि, पोलिटिक्समा घुसेर जनताको लागि काम गरेपछि त्यसलाई म पोलिटिसियन मान्छु। पोलिटिसियन आफ्नो म पोलिटिसियन भनेर चाहिँ नि खालि बेग बेग बोल्दै गएको भए म मान्दिनँ थिएँ। पोलिटिसियन थिएनन्, पोलिटिक्समा आए, आउने बित्तिकै जनताको काम गरे, तिनलाई म पोलिटिसियन भन्छु।
त्यसो भए अन्तिममा अहिले भर्खरै नयाँ बनेका सुदन गुरुङ र महावीर पुनलाई शुभकामना र बधाई दिउँ।
महावीर पुनलाई भन्छु, तपाईँ ठिक ठाउँमा पुग्नु भएको छ, तर तपाईँ मन्त्रीको स्टेजमा बसेर मन्त्रीको हकबाट काम गर्नुहोस् ताकि तपाईँले राष्ट्रव्यापी साइन्सलाई फैलाउन सक्नुहुन्छ। तर म्यानेजमेन्टलाई तपाईँलाई प्रोफेसनल व्यक्ति ल्याउनु, खालि पार्टी पोलिटिसियन होइन, जेन्युन पिएचडी गरेका, त्यो बुझेका, पास गरेका व्यक्ति ल्याउनुहोस्, एमएससी गरेका, प्रोफेसनल एडमिनिस्ट्रेसन गर्ने, म्यानेजमेन्ट गर्ने मान्छे ल्याउनुहोस्, उनलाई चाहिँ निगरानी राख्नुहोस्, त्यो गर्नुहोस्। यिनीलाई त्यो भन्छु। सुदन गुरुङलाई चाहिँ नि तिम्रो आफ्नो ओरिजिनल शैली, एग्रेसिभ ब्याटिङ थियो, एग्रेसिभ ब्याटिङ गर, स्लो ब्याटिङ गरेर चाहिँ नि त्यो म ड्र गर्छु भने चाहिँ नगर्नु, तिमी फड्को मार्न अगाडि बढ, बुद्धि पुऱ्याऊ, विवेक पुऱ्याऊ, कसैको लहे लहैमा नलाग, हाई हाईमा पनि नलाग, बाई बाईतिर पनि नजाऊ। अहिले हाई हाई हो, म हाई हाई भने अब म के के नगर्छु, अब त्यो नभन। नेपाल पछाडि लाउनुतिर काम नगर, not necessary. हामीलाई नेपाल फड्को अगाडि बढ्नु छ, जे गर्छौ अगाडि फड्को गर, तर बेसिकली यताको फाइलहरू चाहिँ नि अगाडि फड्को गर्न मद्दत गर्छन्। पुरानो 46 सालभन्दा अगाडितिर गयो भनेदेखि अगाडि फड्को मार्न हेल्प गर्दैनन्, किनभने त्यो पोलिटिक्स चाहिँ अब इतिहास बनिसकेको छ। त्यो गरेर अगाडि बढ, तिमी अगाडिको काम चित्त बुझ्दो छ, त्यसै गरेर गर। तर मै हुँ भनेर ठुलो टाउको गरेर मैले अब जे पनि गर्न सक्छु भने अगाडि नबढ। अघिल्लो पालि पनि तिमी त्यो रवैया देखाएनौ, जनताको व्यक्ति बन्यौ, अहिले पनि तिमी त्यही बन। हर्क साम्पाङको स्टाइल पोलिटिक्समा, तिम्रो स्टाइल म्यानेजमेन्टमा र अगाडि बढ।
हस् त, समय धेरै धन्यवाद।